होइन, यो भाइलाई हात पनि हेर्न आउँछ कि के हो?
आउँछ।
लौ न भाइ, मलाई ओसामा बिन लादेनको बाउको हात हेर्नु छ यहाँ।
किन हो दाइ, लादेनकै बाउको हातै चाहियो?
अब 17 भाइ छोरा जन्माउने लादेनको बाउको हात कस्तो थियो भनेर नि भाइ।
भनेपछि दाइलाई पनि 17 भाइ नै छोरा जन्माउने मन छ कि के हो?
हे भाइ, म त नगरौँ नगरौँ भन्छु नि, बुढी मान्दिनँ, चाहियो कि चाहियो भन्छे। लौ न हो भाइ, मेरो नि हात हेरिदेऊ न हो, निसन्तान पो भइएला जस्तो छ हो।
ल म कहाँ सबै जान्दछु र, अब मैले त किताबमा जे छ त्यही त भन्ने हो नि।
मैले पनि किताबमा जे छ त्यही हेर भने त हो नि।
ए दाइ पनि। ल दाइको हातमा सन्तानका रेखाहरू थुप्रै छन् त।
त्यही त भने, किन मेरो सन्तान भएन भनेको त सन्तानको रेखा जति हातमा सरेछ, अनि कहाँबाट हुन्छ सन्तान?
Nice joke. जोकरे रहेछ हो दाइ त, होइन कसले सिकायो यस्तो कुरो?
पुलिसलाई बोल्न र बिरालोलाई दुध चोर्न पनि सिकाउनु पर्छ र के कसो हलदार साहब?
मुख चाहिँ हिजो आज तेरो निकै चोथालै हुँदैछ है।
अब यति पनि चोथाले नभए त के गर्नु र?
अब भनेपछि दाइ पुलिस, मोजे होला नि त्यहाँ त।
कथा व्यथा आफ्नै छ भाइ। अब जिन्दगीभर डन्ठा हल्लाएर खाने पनि यहीँ छन्, सधैँभरि घाम तापेर पाता फर्काएर बस्नेहरू पनि यहीँ छन्। खै के भन्नु अब।
अनि दाइको दरबन्दी कहाँ नि?
अनुसन्धान ब्युरो।
आवश्यकताको सिद्धान्त प्रयोग गर आर्यन, तेरो भावी तेरै अगाडि छ। अनि म्याडम?
दोलखाको दोरम्बामा।
दाइ पनि अब बोट बिरुवा हो र परागसेचनबाट सन्तान उत्पादन हुनलाई भने होइन हो दाइ, भने तपाईँलाई सन्तान उत्पादन गर्ने मेथड पनि थाहा छैन क्या हो? अब भन्न खोजेको तपाईँ यता भाउजू उता, छोडा इमेलबाट जन्मिने हो र बच्चा दुवैको भेट नभई।
के कुरा गरेको भाइ, बेला बेलामा म पनि जान्छु नि हो।
ल दाइ पनि जाबो चामल बनाउन त कैयौँ पटक मुसले ओखलमा राखेर ड्वाङ ड्वाङ हान्नुपर्छ, छोरो बनाउने कुरो जोकमा हुन्छ? बरु सुन्नुहोस्, मैले चिनेको एकजना बाबा छन्, उहाँले गरेपछि जस्ता सुकै निसन्तान मानिसको पनि सन्तान ग्यारेन्टी हुन्छ। ल भाउजूलाई बोलाउनुहोस्।
अनि भाइ, बाबा कहाँ स्वास्नी एक्लै पठाउनु पर्ने हो कि म पनि जानुपर्ने हो?
दाइ पनि अब भैँसी भेट्ने लगायो र जला पाए त्यसलाई पठाउनलाई आफै जाने अनि बाबाले जसरी भन्छन् त्यसरी गर्ने, बुझ्नुभयो?
10 वर्ष भयो, सन्तान होला र भाइ?
10 वर्ष, 15-20 वर्षसम्मका बाँझा मान्छे त हजुरबाउ हुने बेलामा बाउ भएका छन्। तपाईँको जम्मा 10 वर्ष, अब भोलि भेट्नुहोस् म पुर्याइदिन्छु।
ल भाइ, भाइ चाहिँ फेरि काम लाग्ने मान्छे रहेछौ, बरु भाइको नम्बर पाउन।
नम्बर मोबाइल हराएको छ दाइ, बरु तपाईँको दिनुहोस् म आफै कन्ट्याक्ट गर्छु।
ल भाइ, यो मेरो नम्बर है, हवलदार रघु। ल भाइ, आजको यो सबै पैसा म दिन्छु। अब भाइसँग चाहिँ भोलि भेट्नु पर्ला है भाइ।
हस् दाइ,
ल ल भाइ, बिस्तारै जाऊ है।
हुन्छ दाइ।
ओ साउनी, कति भयो मेरो?
के हो साहब, घुँडाको सिङ धोतीको पिङ हुने बेलामा अझै सन्तानको चाहना भएन भनेर के मरिहत्ते गर्नुहुन्छ? हुँदा सब थोक, नहुँदा एकै शोक।
ओ साउनी, सन्तान नहुँदाको पीडा निसन्तान बाउआमालाई थाहा हुन्छ। तिमी जस्तो भट्टीमा रक्सीमा जवानी मिसाएर बेच्नेलाई के थाहा? टन्न खायो, ज्यान बनायो, जाङ कनायो, अनि हामीहरू जस्तोलाई नङ्गायो, पैसा कमायो कि कसो?
ल ल भयो सर, धेरै नखोका, पछि सन्तानले जिउँदै आर्यघाटमा लगेर छोड्दा अनि थाहा होला।
ए नबोलै, ल बाँकी कति छ पछि हिसाब किताब गरौँला मिलाएर।
ल ल राम्रोसँग जानुस्।
सदा वसन्तम।
ओ बाजे नमस्ते।
नमस्ते नमस्ते।
बसौँ।
नमस्ते बाजे।
नमस्ते। अनि बाबु?
मैले अस्ति भनेको थिएँ नि, उहाँ नै हो।
हजुर।
ल भन्नुहोस्, के सेवा गरौँ?
अब हेर्नुहोस् न बाजे, बिहे गरेको पनि 10 वर्ष भइसक्यो, अहिलेसम्म निसन्तान पो छु हो। यसो बाबाले केही उपाय गरिदिनु पर्यो।
ल चिन्तै नगर्नुहोस्, अब म समक्ष आउनु भएको छ, तपाईँ जे गर्नुपर्छ म गर्छु। बरु हजुरको श्रीमती बोलाउनुहोस्, सबै समस्याको समाधान म गरिदिन्छु।
ल दाई, भाउजूलाई बोलाइहाल्नुहोस्, बाबालाई भेटाएपछि सबै ठिक हुन्छ।
हुन्छ, म मेरो जानलाई भोलि नै बोलाउँछु र लिएर यहीँ आउँछु। हस् बाबा, बाबाको जय होस्।
ल बाबु, ल ल, ओम नमः शिवाय।
ल बाबाको जय होस् बाबा। अब त विश्वास लाग्यो होला नि। अब रूपाको सुकुटीमा आफ्नो ढुकुटी सिधाउनु हुँदैन, जोगाउनु पर्छ सन्तानको लागि।
मन शान्ति नभएपछि मति भ्रान्ति हुँदो रहेछ भाइ। अब बिग्रनलाई बहाना चाहिने रहेछ। सोच्दैछु साला स्वास्नीको पेटीकोट करेलाको झाल जस्तो हुँदासम्म तरुनीसँग रक्सीको तालमा नाचियो। फेरि भाइ अब छोरोलाई डाक्टर बनाउने सोच छ, अब पनि त्यस्तो गरेर हुन्छ?
ओहो, भनेपछि आजैबाट सपना सुरु भइसक्यो। थाहा छ कति लाग्छ डाक्टर पढ्नलाई?
त्यतिन्जेल त 5-10 लाख जम्मा भइहाल्छ नि भाइ।
5-10 लाख, 60 लाख लाग्छ कम्तीमा। ओहो, त्यसै अरूको छाला काट्न पाइन्छ 6 पैसा?
भाइ त्यत्रो पैसा त जहानको मुट्टु कलेजो बेच्दा नि हुँदैन हौ। भनेपछि अब छोरोलाई डाक्टर बनाउन छाडेर ड्राइभर चाहिँ बनाउनु पर्ला जस्तो छ है भाइ।
के रे?
Hello
hello hello hello बुढी सुनिरहेछ त?
hello
हेलो
हेलो हेलो, केही सुनिएन त। हेलो, कस्तो केही नसुनेको। हेलो हेलो,
ए बुढी चिनिनस्, तेरो बुढा बोल्या हो क्या?
ए अँ चिने बुढा चिने। अनि घर कहिले आउनुहुन्छ त बुढो? कस्तो देख्न मन लागेको छ।
अब म आउने होइन बुढी, अब तँ नै काठमाडौँ आइज, अनि यतै बसेर हेराहेर गरौँला।
किन र बुढा, पाल्न सक्छौ र?
अब
अनि फेरि अचानक किन बोलायौ नि? खुब पैसा भएपछि ऐसा मिलेगा भनेको होइन र?
तँलाई भनिदिएको नि बुढी। अँ सुन त, यहाँ बाबाले गर्दा सन्तान जन्मिन्छ अरे, चाँडै आइज बरु काठमाडौँ।
छ्या बुढा, बौलायो कि क्या हो? गाउँ समाजले सुने भने पनि के भन्लान्? ह्या, मलाई त यसरी जन्माउनु छैन सन्तान, बरु म त यत्तिकै बाँझै बस्छु।
होइन के नाना थरी सोचे कि बाबाले फुकफाक गर्दाखेरि पो जन्मिन्छ भनेको त? के के सोचे सोचे।
ए छि, मैले पनि कस्तो नाना थरी सोचेछु। त्यसो भए म चाँडै घर सल्लाह गरेर आउँछु नि त, है बुढो?
ल चाँडै आइज, ढिला नगर।
सक्दिनँ म तिम्रो बाबुआमा पालेर बस्नलाई। आफू चाहिँ उहाँ मोज गरेर बसेको छ, मलाई चाहिँ यहाँ सधैँको बोझ। न आफू आउँछ न पैसा नै पठाउँछ, मलाई रात दिनको कचकच। यस्तै हो भने छोडिदिन्छु तिमीलाई नै। भनेको पुर्याउन नसक्ने नामर्दाले किन सस्नी ल्याउनु? फोन राख, मलाई तिमीसँग बोल्नु छैन।
देखिस् होइन बिँड तातेको? ताप कि नताती बिँड तातिँदैन भनेको नि तैँले मलाई।
के गर्नु त सर, अन्न पानीको देह सबलाई चाहिने त्यही। उता लोग्ने 45 डिग्रीको तापक्रममा बसेर पसिना चुहाउँदैछ, यता स्वास्नी 15 डिग्रीको एसीमा बसेर लोग्नेको पसिना छुटाउँदैछ। हामी लोग्नेहरूको भाग्य यस्तै हो सर।
हेर, यो श्रीमती पाल्नुभन्दा त हात्ती पाल्नु धेरै सजिलो। कमसेकम जे दियो त्यो चुपचाप बसेर त खान्छ। यो श्रीमती भन्ने चिज छ नि, यता टाल्यो उता वाङ्ग, उता टाल्यो यता वाङ्ग, मक्केको मजेत्रो जस्तो। यसो बुझ्दा नि साह्रै गाह्रो छ यो दुनियाँ।
ओ साउनी, लौ न चिया पो हल्लाउँ, साह्रै भोक लागिसक्यो।
हजुर ल ल्याइहालेँ। अनि सरहरू चाहिँ कति बेला आइपुग्नु भयो?
अघि तिमीले सङ्कल्प पढ्दै गर्दा हामी यहीँ थियो होइन हौ साउनी? बुढोले अर्को जोगो गर्नु थाल्यो क्या हो?
त्यसले हात्ती ठुङ्गे जस्तो ठुङ्ग्यौ त।
नठुङ्गेर के गर्नु त सर? आफूले यहाँ व्यवहार चलाउन कस्तो गाह्रो छ। बुढा चाहिँ उहाँ विदेशमा, न आफू आउँछ न पैसा पठाउँछ। बरु बुढी कन्या नै बसेको भए ठिक हुने रहेछ, बेकार के के नै होला भनेर हाम फालियो आफू चाहिँ।
भनेपछि साउनीको लभ म्यारिज।
के को लभ म्यारिज हुनु सर, अब त म्यारिज मात्रै बाँकी रहे जस्तो छ। अरू केही ल्याऊ?
दुईटा बियर लिएर आइज जा।
हुन्छ।
छन् गेडी सबै मेरी, छैन गेडी सबै टेढी। पैसा भए श्रीमतीको नाम पूर्णिमा, पैसा सक्यो श्रीमतीको नाम काली। लोग्नेको नाम भए पनि सुदामा, नभए पनि सुदामा भनेको यही हो।
हो रहेछ सर, साला संसारै चल्ने पैसामा रहेछ। ए छिटो ल्यान है।
हेलो बुढो, कता? म बस पार्क आइसकेँ कि। ए ल हुन्छ।
ले त अहिलेसम्म रेडी भएको छैनस्?
सर आज यसो बिदा बस्छु कि भनेर, मन्दिर जानु छ, भाकल छ, फेरि आज राम्रो दिन पनि रहेछ।
लगनको बेला हगन भनेको यही हो। लोकतन्त्रमा छस्, हुन्न भन्न मिल्दैन। तर एउटा कुरा, राज्यले कर्मचारीलाई दिएको बिदा अधिकार होइन, सुविधा मात्रै हो। अधिकारको नाममा समयको दुरुपयोग गर्नुहुन्न। मन्दिर जान लाएर मात्रै हो, नत्र। कुन मन्दिर हो?
दक्षिणकाली सर।
खराब समय छ, ख्याल राख्नु, फेरि पर्लास् नि माकुरे जालैमा।
अबुई बुढी, धेरै पछि भेटेको त कति राम्रो भएको हो, मेरो त आँखै तिर्मिरायो। भयो पर्दैन,
दर्शन गरेँ। भयो भयो, धेरै स्वाङ पार्नु पर्दैन। नजिक हुँदा ठिक्क पार्ने, अन्त लागेपछि भ्वाङ पार्ने। लोग्ने मान्छेको जातै नहुने।
धर्म धर्म बुढी, आजसम्म मैले तपाईँ कोही सोचेको छैन। अब सरकारको मेवा खाएपछि देशको सेवा त गर्नै पर्यो नि, होइन?
यसो टाइम मिलाएर घर आउनु पर्दैन? हाम्रो पनि त मनै हो नि, देख्न मन लाग्छ नि। अरूको आउँछ नि त महिनै पछि।
ल फेरि सुरु भयो यसको, नठुस्किन। अरू र हामी प्रहरीमा धेरै फरक छ के?
हुन्छ फरक, सबैको एउटै त हो नि मन। अनि त्यो गर्ने ठाउँ चाहिँ कहाँ छ नि? आजै गराएर जानु छ। बिचरा घरमा बाबाआमा एक्लै हुनुहुन्छ, के गर्न सक्नुहुन्छ र? अनि बिदा मिले त हजुरको?
नमिलेर भयो त, जिन्दगीको सवाल छ यहाँ। ल हिँड्छौँ, बाबाकोमा जाउँ, अनि त्यसपछि आज कतै गएर बसौँला, भोलि जानु त। ल साउनी लिनुस्, जाउँ।
अपुत्रो पौत्रेण सन्तु पौत्रेण सन्तु पौत्रेण निर्धन।
नमस्ते बाजे।
नमस्ते।
नमस्ते नमस्ते, बस्नुस्।
हजुर बाजे, उही हो मेरो जहान।
नमस्ते।
कल्याणम भवतु।
मैले भनेको थिएँ नि हजुरलाई।
हजुर।
यसो
ए, मैले तपाईँहरू दुवैजनाको अनुहार राम्रोसँग पढेँ। अनुहार पढेर हेर्दा त सन्तानका लक्षण धेरै छन्। म एउटा औषधि दिन्छु, यो औषधि खाएपछि सन्तान अवश्य हुन्छन्। ल लिनुस्। र आज पूर्णिमा हो, आजै शुभ दिन छ।
खै गुरु, 10-10 वर्ष भइसक्यो, उपचार औषधि गर्न केही बाँकी छैन। अहिलेसम्म केही अत्तोपत्तो छैन होला र भन्या।
तपाईहरूले चिन्तै लिनु पर्दैन। यो बाजेकोमा आइपुग्नु भएको छ, तपाईहरूको छिट्टै सन्तान हुन्छ।
हस्, धन्यवाद।
हस्, जय कल्याणम भवतु। नमो नमः।
ल बाजे लिनुस्। हस् त बाजे, नमस्ते।
हस्,
हस्।
हस्, नमस्ते।
जय कल्याणम भवतु।
हेर बुढी, बाजेले भनेको शुभ दिन आजै छ रे। अब यो औषधिले काम कन्फर्म गर्छ।
होइन कि बुढा, यो चाहिँ अब एउटा चक्की औषधिले होला र भने मलाई त विश्वासै लाग्दैन।
लौ कस्तो कुरा गरे कि भने, बाजेले भनेपछि नहुने त कुरै छैन। त्यसमाथि अब गर्ने हामीले नै हो, बाँकी भगवान भरोसा। पहिलाको औषधि सकाइस् तैँले?
अँ, हिजोबाट सक्यो।
ल हिँड जाउँ।
भन्नुहोस्।
बहिनी रुम खाली छ होला नि?
हजुर। अरू सबै रुम प्याक छ, तर एउटा 404 रुम चाहिँ खाली छ।
अब त्यही भयो भने दिनुहोस् न त।
हस्। हाम्रो यहाँ इन्ट्री गर्नुपर्छ। अनि हजुरको नाम चाहिँ के हो नि?
अब लेख्न नै पर्छ भने लेख न त। रघुनाथ गुरुङ
अनि उहाँ चाहिँ?
मेरो श्रीमती हो।
Thank you.
जाउँ बुढी। ए
या बुढा, अर्काको घरमा यसरी पस्दा गाली गर्दैनन् भन्या।
काठमाडौँमा त आफ्नो भनेको सडक मात्रै हो, बाँकी सबै अरूकै घर त हो नि। हामी पनि अरूकै घरमा त बस्छौँ नि। यो यस्तै यस्तै कामको लागि हो के? पाहुना बस्ने घर, गेस्ट हाउस।
होइन है बुढा, तिमीलाई त सबै थाहा छ त। के हो, पहिला नि आउँथ्यो कि क्या हो यहाँ?
ए के कुरा गर्छ यो? पुलिसलाई यति पनि थाहा हुँदैन। हिँड। हे तेरिका, आइज न। हे निकाल के यहाँ राख के। बस बस बस, खोल्नु के हेरिर। सर सलाम साहब।
के हलदार साहब, दक्षिणकाली जान्छु भनेर बनकालीको दर्शन गर्न यता बानेश्वरमा आन्दोलन छ, तँ चाहिँ तिनकोनीमा लाठीचार्ज गर्दै बस, अनि दिन्छ सरकारले तँलाई यत्रो तकमा।
Sorry sir.
संसारै तेरो छ, आए आँप गए झटारो, मोज गर ज्यान बना। म चाहिँ गएँ, आउने हो त?
हेलो।
ए बुढी सन्चै छस्? अनि बाबाआमालाई नि
अँ, बा आमालाई त सन्चै छ, तर मलाई चाहिँ अलि
के भयो फेरि तँलाई?
खै वाक वाक पनि लाग्छ, रिङ्गटा लाग्छ, हात गोडा फतक्कै गलेर आउँछ भन्या।
ल थामिएछ बुढी। सर आउनुभयो, म पछि कल गर्छु है।
अब मस्किने दिन गयो हलदार साहब, अब कसिने दिन आयो, नत्र हाम्रो जागिर धरापमा पर्छ।
अब सर फेरि कसलाई कुतकुतायो?
अस्ति मरेका आत्माहरू प्रेत बनेर नाच्न थालेका छन् रे। डिएसपीलाई लास भए पनि चाहियो रे, नत्र अपराधी सङ्घको मिलोमतोमा उल्टो हामीमाथि केस लाग्ने भयो।
त्यसो गर्न मिल्छ र सर?
कानुनको नौसिङ रक्षक नै भक्षक भइसकेपछि हुन्न पनि कसरी भन्ने?
के हो तिम्रो नाम?
मीनाक्षी।
मीनाक्षी, कस्तो सुन्दर नाम। कसले राखिदिएको नाम? नामको अर्थ थाहा छ?
सापले राखिदिनु भएको के हो अर्थ?
यही हो।
सिद्रे माछा?
होइन होइन, माछाको जस्तै राम्रो आँखा हुनेलाई मीनाक्षी भन्छन्।
ऊ त्यहाँ सुन, भगे त्यहाँ कोदो गोड्दैछ, बाला लाग्ला र लाठीले चुटौला भनेर होला।
ए गरी खान दे यार, पीडित छ साथी।
साला भावुकतामा आएर गाँठो त खोल्ने होइन।
ए अब इजारै चुटे पनि खासै फरक पर्दैन, बाँच्ने मन्त्र छ मसँग, तँ चिन्ता नगर न।
अनि सरको नाम चाहिँ के हो नि?
भगे।
कस्तो राम्रो नाम। अनि उहाँ सरहरूको?
होइन होइन, भगवान हो मेरो नाम, तिनीहरूको त आमुजी हो।
छ्या, यो सर त कस्तो लाज लाग्ने कुरा गर्नुहुँदो रहेछ।
होइन, आर्यन, मुक्ति र जीवन भनेको क्या?
के थाहा त, सोझी मान्छेलाई छड्के कुरा बुझ्दिन।
मीनाक्षी फुत्को चाहिँ क्या हो?
भन न भगवान, कहाँ गएको थियौ तिमी मलाई छाडेर?
के भने?
थाहा छ, तिमीले छाडेर गएपछि बाख्राहरू थारै रहे, गाई नि ब्याउनै छोड्यो, कुकुर नि हरायो।
ओए ओए
अब मलाई छाडेर नजाऊ भगवान।
कस्तो काउसो लाग्यो मलाई, यो केटा हो।
काउसो भन्थ्यो केटी अब।
कोही बच्चा आइकन हे, कोही बच्चा आइकन हे, मलाई कोही बच्चा आइकन।
सर, तपाईँ यति राति यहाँ?
अघि तिमीले हिस्टेरियाको औषधि सिक्ने भने होइन, सिकाउन आयो क्या?
सर, तपाईँ यति राति?
मीनाक्षी, हिस्टेरियाको औषधि जान्ने भने होइन, भन्न आएको क्या।
होइन, के भयो? तपाईँ पनि यहाँ?
हिस्टेरियाको औषधि भन्न आएको नि।
अनि सर, तपाईँ पनि यति राति यहाँ?
हिस्टेरियाको औषधि।
बा,
हँ?
के भयो छोरी?
हिस्टेरियाहरू।
ल ल सुत, भोलि सोधौँला सरहरूलाई।
ए केटा छिटो गर्न हो। ए मन्दिर त बाहिर आएर जोपिने हुन्छ नि। ए अर्को चिर्यो। ए मुक्ति, छिटो घबरान हो, मर्नै आँटे। आइयो, त्यसले नि म मात्रै बच्ची, मेरो भाग्य। आइयो आइयो आइयो। मार्यो नि बच्चाले, के गरेर मरेछन्? काउसी हालेर चाहिँ बन्द नि भनेनन्। मार्यो। मार्यो नि, बच्चाले के गरेर मरेछन्? काउसी हालेर चाहिँ बन्द नि भनेनन्। मार्यो।
के गरिरह?
के होइन, एक्सर्साइज।
एक्सर्साइज
प्र्याक्टिस गरिरहेको।
वार्म अप बिहान बिहानै अलिअलि।
ए भग्यो, आइज न।
होइन बाबु, के भएको रहेछ? यिनीहरू त बारीको पाटा पाटा कुदिरहेछन् त।
टुडी खेल सानो भयो रे बा, म्याराथन दौडका लागि काल्ला काल्ला दौडिरहेछन्। खुच्चिङ पर्यो, गाउँको असली काउसोको फेला पर्यो होइन? खुबै सोझी देखेर राति राति हिस्टेरियाको औषधि सिकाउन आथ्यौ नि, थाहा भयो होला नि गाउँको असली काउसो कस्तो हुँदो रहेछ भनेर। के आफूले राखिदिनु भएको नाम बिर्सेर मिने भन्नुभएको नि?
ए अँ, गुड गुड मीनाक्षी। छाक पुगेन अब?
पाहुनाहरू आएका छन्, आफूलाई मात्रै भए त पुग्थ्यो नि।
के हो, सिन्की माग्न आछन् कि क्या मगन्तीहरू? जुङ्गामा ताउ लाउन पाइएला जस्तो छ। ओइ बुझ्नुहोस्, पञ्चे बाजे भने के?
छि साप, सहरबाट सरहरू आउनुभएको छ क्या?
जुन दिन भेट्छु आमाले तालुमा लगाएको त्यसलाई आलुबाट निकाल्छ नि, थाहा पाउँछ सालेहरू।
साप के भयो, एक्लै बडबडाउँदै हुनुहुन्छ त? अरू कोही छैनन् त?
तिमीले सहरदेखि सहरहरू आउनु भएको छ भने होइन?
खै यतै हुनुहुन्छ होला नि।
हेर मीनाक्षी, उनीहरू फटा हुन्, फसाउला नि तिमीलाई पनि।
होला साप, एक दिन राति हिस्टेरियाको औषधि सिकाउने भन्दै मेरो ओछ्यानमा पालै पालो आएका थिए।
अनि सिकाए त?
म कराएँ, भागिहाले नि।
बाबु नसिक, पछि आफै जानिन्छ।
के हो सर, जमेको हिउँ सुमधुर घामको किरणले पग्लन ला जस्तो छ नि।
खोइ भाइ, जवानीको ज्वालाले फलाम त पगाल्छ, जाब यो दिल।
भनेपछि ताप्के सँगसँगै बिँड पनि ताप्न थाले लौ।
खोइ के के तातिने हो, तातोस्। बरु त्यो तेरो मोबाइलले त हल्का जिस्काउँ छ मलाई। मेरो फोन बिजी राख्नुहुन्न के, हेडक्वार्टरबाट फोन आउन सक्छ।
ब्यालेन्सै नभइरह बेला।
त धेरै नबोलै, कहिले
कहाँबाट आयो पिउसो? के हो तेरो नाउँ?
चिनेको रहेछ त पिउसो भनेर, त्यही हो मेरो नाउँ, अर्काको नाम काट्दो रहेछ।
सर पानी। साप कहाँ जानुभयो सर?
खै तिमीले के के भन्यौ? सर त रुँदै फर्कनु भयो।
मैले के भनेको छु र?
अब सरले भन्नुभएको आफूले आत्मैदेखि मन पराएको मान्छेलाई टाढा सहरबाट भेट्न आउँदाखेरि वास्तै नगर्ने, मायै नगर्ने भनेर रुँदै त्यतातिर लाग्नुभयो।
साप त्यस्तो गर्नुपर्छ र? म पनि त तपाईँलाई कति माया गर्छु नि, भन्न पो नसकेको। I love you sap.
Raghu!
तपाईँ यहाँ कहिले आउनुहुन्छ साप?
अब समयले जहिले जुराउँछ तब आउँछु।
मलाई एक्लै छोडेर जान सक्नुहुन्छ त साप?
जानै पनि बाध्यता छ मीनाक्षी, आफ्नो ख्याल राख्नु। नचिनेको मान्छेसँग सङ्गत गर्दा अलिक ख्याल राख्नु। यो अनकन्टार बस्तीमा असल नियतले अलिक कमै मान्छे आउँछन्।
भुलिसकेकी थिएँ साप, फेरि एकचोटि मेरो मन खलबलाइदिनु भयो। माया नमार्नु है, म सधैँ तपाईँकै पर्खाइमा रहनेछु।
यो लिऊ, काठमाडौँ आयो भने यसमा फोन गर्नु।
भाग्यले जुराएछ भने फेरि भेटौँला है साहब।
जुराइहाल्छ नि, हाम्रो सर साह्रै मनकारी हुनुहुन्छ, चिन्ता लिनु पर्दैन। बरु ढिलो पनि भयो सर, अहिले चाहिँ लाग्नु पर्ला।
के हो साथी, दोस्ती यता अनि मस्ती उता, जाने बेला गयो पनि छैन यार।
सरी मित्र, हेर न, हतारै हतारमा भुसोकै बिर्सेछु।
यस्तै हो साथी, तरे मार्न पाएपछि अमिलो मोही बिरालोले पनि हेर्दैन। बरु दिदीको हातमा फुकेर जानु, दिदीको सातो जाला नि।
मायामा यस्तै हो मित्र, एकजनासँग प्यार सबैसँग वार। चिन्ता लिनु पर्दैन, हनुमानले लङ्का हिजो राति नै जलाइसके जस्तो छ। अब दिदीको सातो जाँदैन।
साहबहरूको जाने बेला भइसकेछ। यसपालि हजुरहरू आएर असाध्यै रमाइलो भयो साहब। सर, यो गाउँलाई र हामीलाई चाहिँ नभुल्नु होला है सर।
भइहाल्छ नि, हामी फेरि पनि आइहाल्छौँ नि। यो मुटुमा तपाईँहरूको माया र यो गाउँको माया समेटेर जाँदैछु। अनि यो सारङ्गीको धुन पनि।
चित्त कटक्क दुख्छ भने धुन मेरो सुन्ने, मन दिदीको सुन्ने, यो त भएन नि साथी।
के भन्छ भन्छ, यसको बुद्धि नै यस्तै छ हजुर। साहब, मेरो अलिअलि व्यापारतिर पनि जानु छ, म लाग्छु हजुर।
हस्।
छोरी, साहबहरूलाई तलसम्म छोडिदिए है।
हजुर।
हस् हजुर, शुभ यात्रा।
नमस्ते, जाउँ।
साहब नमस्कार साहब।
नमस्ते काका, तपाईँहरू अचानक हस्पिटलमा? कसलाई के भयो?
खै के भन्नु साहब, गाडीको साउ र छोरीको बाउलाई कहिल्यै सन्तोष हुँदैन भन्थे, आखिर हो रहेछ। सोध्नुहोस् न यसैलाई, यसको सातो हजुरसँगै आएछ कि क्या हो? राति पनि साप साप मात्रै भन्छे, वाक वाक पनि गर्छे। म त हैरान भएर यहीँ लिएर आएँ साहब।
काका टेन्सन नलिनु, उसलाई जुका पर्यो होला।
जुका पर्दा यस्तो हुन्छ र? हजुरले सिरक तानेको 7 दिनदेखि मलाई यस्तो भएको।
हो र?